कस्तो मजाले घुमिरहेको। फुल घोडा पनि लिइसकेँ, घोडै जस्तो छ हेर्नु त यहाँनिर जोडी घोडा। किन यसरी झुन्ड्याइदिनु भएको होला? हेलो, हाई, नमस्ते, गुड मर्निङ, जोजोलोप्पा। स्वागत छ तपाईँहरूलाई मेरो यो न्यू भिडियो यानि भ्लगमा। फेरि पनि तपाईँहरू सामु लिएर आइसकिसकेको छु। तपाईँहरू स्वस्थ अनि सन्चै हुन्छ होला। म पनि एकदम स्वस्थ अनि सन्चै छु। आज विशेष भन्नुपर्दा म यति राम्री भएर मन्दिर जान आँटेको छु। वैशाख 8 गते हाम्रो यहाँ नजिकै मेला लाग्छ। के मेला पो हौ उयो मेला, ठ्याक्कै बिर्स्यो के मेला पो हो, जब्दी मेला लाग्छ। अब वैशाख भन्ने बित्तिकै मेलै मेलाको लहरै चलेको छ है। अब यहाँनिर हाम्रो नजिकै जब्दी मेलामा फुलगडाहरू चढाउने हरू गरिन्छ, मागेको पुग्छ भन्ने चलन छ। अनि म चाहिँ परेवा पनि योचोटि चाहिँ परेवा बाकल गरेको थिएँ उडाउँछु भनेर, त्यही भएर म चाहिँ परेवा उडाउनका लागि पूजा गर्नका लागि जानको लागि रेडी तयार भइसकिसकेको छु। तपाईँहरूलाई म देखाउँदै जानेछु त्यहाँ के कस्तो रहेछ भनेर, हेर्दै गर्नुहोला। अब भने म मन्दिरमा जल चढाउने पनि भनेर जल यहीँबाट घरैबाट लिइवरी गएको। यहाँनिर मेरो साथी अरूको बारीको फुल टिप्दै हिँड्दै बाटोभरि, उसले टिपेको मलाई पनि पुगिहाल्छ। अघिदेखि वेट गरिराख्नु भएको छ मेरो यो सरिता म्याम। यता हेर्नु न सरिता म्याम, यताबाट जाने, यताबाट ल।
हेलो हाई।
कति बजिसकिसक्यो हौ? कति बजिसकिसक्यो ओइ?
आफू नआँटेर गइसक्यो होला।
अन्त नि ए होइन, 8 बज्नको लागि 20 मिनट बाँकी रहेछ।
र त भन्दैछु उठ्ने।
8 बज्नको लागि 20 मिनट बाँकी छ। यतिखेर यहाँनिर हाम्रो यहाँनिर आन्टीले के भनिदिन्छ, मेला यतिखेर जाने हो,
यति बेला जान्छन् अल्छीहरू, लाइन लागेर भरे 12-1 बज्छ।
लाइन लागेर कस्तो हुने हो। जब्दी मेला गएको है।
उहाँ आमा, म त तीर्थ,
अब के गर्नु, छिटो आज शनिबार होइन, छुट्टीको दिन, अब उठ्न पनि त अनि अब त्यही अनुसार उठिन्छ होइन।
म त जत्रा कुम्भ मेला हिँडेको।
शनिबार भन्ने बित्तिकै सबैजना, म मात्रै हो कि तपाईँहरू पनि त्यस्तै हो।
यी साथीहरू जब्दी जाने छोरी चेली हुन् यिनीहरू।
अनि अब
मेरो साथी उहाँ बाटोमा बसिरहेको।
हेरौँ अब के कति लाइन छ। योभन्दा अगाडिको मैले अघिल्लो वर्ष पनि मैले तपाईँहरूलाई देखाएको थिएँ। जब्दी, हाम्रो जब्दी मेलामा फुलगडाहरू चढाइने, विशेष फुलगडा चढाइन्छ भनेर। त्यतिखेर चाहिँ मसँग साथी पूजा थियो। आज चाहिँ पूजा होइन, सरिता म्याम हुनुहुन्छ। ए बाटोभरि फुल टिप्दै हिँड्दै, सरिता म्याम मार्छन् होला मर्निङ वाक जाँदाखेरि फुल टिप्दै हिँड्दै गरे जस्तो क्या।
अब ठिक है त।
परेवा उडाउने भनेको अब त्यहीँनिर किन्न पाइन्छ भनेको है। अब भरे परेवा छैन भनेदेखि के गर्नु सरिता म्याम?
फुलगोडा चढाउनु।
नाइ, अनि अर्को वर्ष चढाउनु? ए अर्को वर्ष चढाउँदा पनि हुन्छ पाएन भनेदेखि।
हुन्छ, भगवान्लाई त
ए अब यस वर्ष कि अब पाउँछ कि भन्ने आश छ। त्यहाँ छेउछाउ मन्दिरको छेउछाउ परेवाहरू बेच्न राख्नु भएको हुन्छ नि त, अनि त्यहीँनिर किन्नु पऱ्यो भनेको। अब हेरौँ के हुन्छ, के कति भिड छ। यो अस्तिको योभन्दा अघिल्लो वर्ष त हामी छिटै गएको थियौँ जस्तो लाग्छ। अब योचोटि चाहिँ ढिलो भयो अलिक, म अलिक राम्री हुन थालेँ त्यही भएर भनेर म भन्दिनँ, किनभनेदेखि म जहिले यस्तै हो, गाजल लिपस्टिक त्यति त हो, छोरी मान्छे लगाउने त्यस्तै नै, त्यति लगाउँदा लगाउँदै पनि यतिखेर भएको हो है। कता यसो यसो जाने बाटो कति राम्रो। यहाँ पनि यो फुल पनि टिप्ने कि सरिता म्याम? नटिप्ने? कतिको भिड छ आन्टी?
ठिकै ठिकै छ।
भिड त अहिले अलिक भिडै भिडै छ, अलिक कम हुँदै जान्छ।
हो, हामी भिडमा पर्छौँ कि अलिक कम भिडमा हो? यहाँनिर बाटोमा आउनु हुनेहरूलाई सोधेको कतिको भिड छ भनेर। कतिको भिड छ दिदी
कहाँदेखिको लाइन पार गरेर
अहिले चाहिँ? ए खै लाइनै छ भन्नु सुन्न आयो। हेरौँ कतिको भिड छ। लाइन लाग्दा लाग्दा यो सरिता म्यामलाई वहाँनिर काली हुन्छ भन्ने पिर परिरहेको थियो, छिटो जाऊँ न भनेर छाता बोकिराख्नु भएको छ। एक्सर्साइज गर्ने सार्वजनिक एक्सर्साइजहरू छ यहाँनिर। मैले भनेको थिएँ नि ऊ काली हुन्छु भनेर ओढी पनि हाल्नुभयो। त्यसमा म पनि ओढिहाल्छु, काली हुन्छ भने। खै हौ मेरो हातै उयो नै
काली चाहिँ होइन, तर घामबाट छेकिनलाई चाहिँ ओढेको हो।
घामबाट छेकिनुको मतलब के हो त?
घामले नपोलोस्।
अचम्मै छ।
खै कतिखेर पुग्नु हौ, लाइन लाग्नु नपरे पनि हुन्थ्यो। अस्ति त कति लाइन थियो। यतिमै खिच्नु पऱ्यो यसरी। नवज्योति टोल विकास संस्था इटहरी हर्दिया। ओहो, यहाँदेखि
लामो ठाउँमा कि
यो कस्तो छ नि, आमामामा, पसिनै पसिना भयो है। के भयो, कति भयो नि हिँडेको, कति भयो? अघि 8 बज्नलाई 20 मिनट थियो, 20 मिनट थियो भने 15 मिनट हिँडिसक्यो। कतिको भिड छ, भिड भएर चाहिँ तर्सिन्छु होला जस्तो लाग्छ। छिटो छिटो गरेर घर जानु भनेको अब कतै कतै लाइनमा नि घुस्रिनु पर्छ होला क्या। म त अघि लाइनमा बसेको, उता किन्न गएको थिएँ भन्नुपर्छ होला, त्यसरी नै छिर्नुपर्छ होला। ल तपाईँहरूलाई देखाउँछु त्यहाँनिर कतिको भिड छ, खुल्ला छ, अनि वरिपरि के कस्तो रहेको छ भनेर जब मैले हालेको छु होइन योभन्दा अघिल्लो वर्ष पनि। तर अब कतिजना सामु त्यो भिडियो नपुग्न सक्छ, अनि कतिजनाले नयाँ भर्खर मेरो भिडियो हेर्दै हुन्छ भने थाहा पाउनुहुनेछ। यो इटहरीको जब्दी मेला लाग्छ यहाँनिर भाटभटेनी पछाडि। फुल घडा विशेष चढाइन्छ त्यहाँनिर यो जब्दी मेलामा चाहिँ। अनि अस्ति चाहिँ फुल घोडा हो कि फुल गडा हो कि भनेर भन्दैछु, फुल घोडा होइन त सरिता म्याम, फुल घोडा नै हो। यस्तो घोडा जस्तो हुँदो रहेछ क्या, अनि हो त चढाउने गरिन्छ विशेष। अनि म तपाईँलाई फुलगडा कस्तो छ त्यो पनि देखाउँछु, हेर्दै जानुहोला। अब लगभग लगभग आइपुग्न आँट्यो।
कसरी?
फुलगडा भनेको यही है, फुल घोडा भनेको यही हो। देखाइरहेको छु तपाईँहरूलाई योभन्दा अगाडि पनि कस्तो राम्रो छ, फुलै फुल जस्तो। कसरी हौ?
30 रुपियाँ छोरी।
आन्टीसँग हामीले फुल घोडा नि, फुल घोडा पनि लिइसकेँ। घोडै जस्तो छ हेर्नु त, यहाँनिर जोडी घोडा, जोडी नै चढाउनु पर्छ भन्छ नि त। देखाइदिनु त सरिता म्याम। ए सरिता म्यामलाई मैले किनिसकेको। अब बाटोमा फुलहरू किन्ने हो। हामी आइसकिसक्यौँ है यहाँनिर। अब मेलाको छेउछाउ अब भन्ने चाहिँ मन्दिर चाहिँ अलिक अगाडि रहेको छ भनेदेखि यहाँदेखि चाहिँ अब खानेकुराहरूको सब सुरु भयो। यो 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 के भएको? सायर बाबालाई उयो गर्ने बेला भयो हौ। आहा, हम्काइदिनु न मलाई सायर। के भन सबैजना छिमेकी भेट भएछ, मलाई हम्काइदिनु, गर्मी भइरहेछ मलाई,
सेट मिलो म्यामको लुगामा।
गर्मी भइरहेछ। आहा, कस्तो राम्रो। आहा, मलाई दिनु ल सायद। दिनु नदिनु। कस्तो राम्रो हावा हवाई हो कि के भन्छ हौ, त्यस्तो पो किनेर आउनुभएछ, कस्तो राम्रो लाग्यो। तर पसिना आएर खलखली भइसकिसकेँ म। कस्तो मजाले घुमिरहेछ। औ कति राम्रो राम्रो टेडी बियरहरू रहेछ। छिरुम छिरुम। यहाँनिर आन्टी आउनुभएछ दर्शन। कतिको भिड छ हो र? ल हौ, अघि भिड छैन अहिले त भन्दा त खुसी लाग्यो, फेरि अहिले भिड छ भन्नुभयो त हौ। लगभग म मन्दिरको छेउै आइसकिसकेँ भन्दा पनि हुन्छ। मन्दिरकै छेउै आइसकिसकेको छु। अब कहाँदेखि लाइन हो त्यो चाहिँ थाहा छैन है। सुरुमा त उयो खोज्नु पर्ने छ हौ, अनि मात्रै लाइन लाग्नु पर्ने छ त। परेवा नि, परेवा चाहियो नि त। परेवा किन्नु पर्यो। हाई देवी दिदी, कोसँग आउनुभएको? होइन नि, उँधो हो नि देवी दिदी। ऐ दुख्छ होला हौ।
भनेको त कहाँ
मैले परेवा उडाउँछु भनेर मैले होइन, अब यो जबी माईमा मागेको पुग्छ सोचेको, आफूले जे मागेर अब कामना गरेर यो उडाउँछु भने चाहिँ त्यो पुग्दो नै रहेछ है। त्यही भएर मैले चाहिँ यहाँनिर आज चाहिँ म चढाउन आइरहेको छु दुई जोडी परेवा। अब लाइन कहाँ छ थाहा छैन, आउनु भने चाहिँ म लाइनमा है आइसकिसकेको छु। दुईवटा लाइन बनाउनु भएको रहेछ यहाँनिर व्यवस्थित तरिकाले, नत्र भए त अब एउटा लाइन हुँदा त कहाँ उहाँ घरैसम्म पुग्थ्यो होला है। दुईवटा लाइन रहेछ। उतातिर त लाइन त टन्नै नै छ नि हौ झन् त। खै मेरो यो परेवा कसरी बोक्नु? सुन्नमा आयो परेवा उडाउनेहरूलाई जान दिन हुन्छ, लाइन लाग्नु पर्दैन भन्ने कुरा है। त्यही भएर हामी जाँदैछौँ। के कस्तो हुन्छ अब जान दिनुहुन्छ भन्दा गेटबाट है तपाईँहरूलाई म त्यो चाहिँ देखाउँदै जान्छु। यति भिड छ, यति भिड छ, कुरै नगर्नु। परेवा मात्रै उडाउनलाई दिनुहुन्छ अरे भनेको सुनेर है अहिले चाहिँ म मेन गेटभित्र प्रवेश गरिसकिसकेको छु। एकदम भिड रहेको छ। किनौँ न जोडी। सबैजना हामी लाइन लागिरहेछौँ। परेवा यहाँनिर छ। म्याम परेवा देखाइदिनु। खै परेवा है? यति यति परेवा। मैले एक जोडी परेवा उडाइसकिसकेँ, एउटा मनोकामना मागेको थिएँ। म अर्को परेवा उडाउँछु। परेवा उडाउने काम सकिसकेको छु। जबली माइले स्वीकार दिनुहुन्छ भन्ने आशा छ। भने परेवा उडाउन आएँ, लाइन कहाँ छ भन्ने थाहा छैन। अब अझै लाइन यति भिड छ, तपाईँहरूलाई म देखाउँछु। सर्टा म्याम लाइन खोज्नु न, के लाइन होइन र, हामी यहीँबाट उयो गरौँ न ल। हाम्रो लाइन अघि बसेको आन्टी कहाँ जानुभयो? आउनु न, यहीँबाट गरौँ, परेवा उडाउन आयो नि त, आउनु न। सबैजनाहरू यहाँनिर एकदम भक्तिको साथ है यहाँनिर दर्शन गर्नको लागि आइराख्नु भएको छ। एकदम मानिन्छ कि श्री जब्दी महारानी मन्दिर रहेछ। जब्दी माईमा यो वैशाख 8 गते लाग्छ। सबैजनाले मागेको मन्नत अब के भन्छ त्यसलाई, त्यो पुग्छ भन्ने एकदम विश्वास छ। मलाई पनि विश्वास लाग्यो। विश्वास लाग्ला भने भन्नु नि त दाजु, यहाँ के कस्तो रहेको छ, तपाईँहरूलाई कतिको विश्वास छ?
साह्रो राम्रो विश्वास छ हामीहरूको। जे होस् माता मन्दिरले गरिरहेको छ अहिलेसम्म मनोकामना।
त्यही त अनि हो नि, मैले मात्र भनेको होइन, यहाँ जति पनि आउनुभएको छ उहाँहरूलाई पनि एकदम विश्वास छ है। सबैको हातमा फुल घडाहरू देख्न सक्नुहुन्छ है। आन्टीले पनि फुलगडाहरू लिइराख्नु भएको छ होइन। सबैजनाको हातमा यस्तै फुलगडाहरू नै, विशेष यहाँ भनेको फुलगडा नै हो, फुल घोडा हो। कति राम्रो राम्रो जोडी घोडाहरू छ। मेरो त यहाँनिर त भत्की पनि सकेछ हौ। परेवाहरू चाहिँ त्यसरी उडाउँछ है। यहाँनिर अब कतिलाई होइन, अब कसैलाई अब लाइन लाग्दा लाग्दै बिरामी हुने ओर्ने जस्तो अवस्था पनि हुन्छ। इमर्जेन्सीको लागि सानवी सिटी हस्पिटलले यहाँनिर सेवा पनि दिइराख्नु भएको रहेछ। खुसी लाग्यो। तपाईँ कहाँबाट आउनुभएको आन्टी? कुन ठाउँ? कहाँबाट? बाङ्गे बजारबाट हो र? म पनि चक्करघटी हो मेरो घर त। परेवा त सरिता म्यामको ढाडमै आएर बसिसकेछ ल। यस्तो भिड छ कि, यस्तो भिड छ कि भित्र त ठेलाम ठेल ठेलाम ठेल भएर फाइनली अहिले चाहिँ पूजा गरेर निस्किसकेको छु। यहाँनिर सेवा दिइराख्नु भएको छ। ए यहाँ त अझै के हो, पेसा नाप्नु पैसा दिनुपर्छ फ्रीमा हो? हो र? सानवी हस्पिटल चाहिँ भाटभटेनीको छेउमा रहेको छ। जस्ट अलिकति भाटभटेनी क्रस गरिसक्यो। यहाँनिर तपाईँले एकदम सुविधा पाउनुहुन्छ। इमर्जेन्सी 24 घन्टा खुला रहेको छ। सानवी हस्पिटलमा आउन सक्नुहुन्छ। एकदम राम्रो उपचार त्यहाँनिर एकदम केयर हुन्छ। अलिकति बोल्दा बोल्दा अलिकति प्रेसर लो भयो कि जस्तो लाग्यो, त्यो भएर। हस्पिटलमा सम्बन्धित उहाँले आफ्नो हस्पिटलको बारेमा केही भनिदिनुहुन्छ?
हस्पिटलमा 24 घन्टा इमर्जेन्सी सेवा, दक्ष तथा अनुभवी चिकित्सकद्वारा दैनिकी ओपिडी सेवा छ, नजर सम्बन्धी छ, अनि दैनिकी अपरेसन सेवा पनि छ है।
अनि यहाँनिर तपाईँहरूले 24 घन्टा होइन सेवा लिन सक्नुहुन्छ। यो रहेको छ भाटभटेनी नजिकै होइन त। अब मेरो टर्न प्रेसर कति छ भन्ने कुरा अब थाहा हुन्छ। मेरो विचारमा मेरो प्रेसर चाहिँ लो नै छ होला। हाई, कति राम्री। यताबाट यस्तो गर्दा प्रेसर नै हेर्नुपर्ने। कति? मेरो नाम लेख्नुहुन्छ अनिता अधिकारी। मेरो प्रेसर चाहिँ एकदम ठिक रहेछ, किनभने म स्वस्थ पनि छु, ठिक नभए त कुरै भएन। खै हाई पनि बजाउँ न। हेलो, कति राम्रो। अब यत्रो इटहरीमा कतिवटा हस्पिटलहरू छ होइन, मेडिकलहरू छ, र पनि यहाँनिर सानवीले चाहिँ विशेष सेवा दिइराख्नु भएको छ। यहाँनिर सानवी हस्पिटल यही भिडियो मार्फत धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। मैले टिका पनि लगाइसकिसकेँ, गुरुबाले कति राम्रो टिका पनि लगाइदिइसक्नु भएको छ। अब भने यहाँनिर म यहाँनिर मेला के के को मेला हो भनेर तपाईँहरूलाई यहाँ वरिपरि देखाउँछु। सबैतिर मेला भन्ने बित्तिकै जेरी नै जेरी, मिठाई नै मिठाई। के छ कि अत्तर छ कि पित्त छ कि के छ हौ, मेरो सल उडाएरै लगिसक्यो यहाँनिर। फटाफट बटार्ने बेला भइसक्यो त। कोचा बटारौँ, कोचा बटारौँ। कस्तो छ भन्नु न अनि, सुरुमा चाख्नु परेन। पिरो पिरो छ त हौ जेरी त। मेलामा आएपछि यही जेरी नै त हो है। जेरी नलाइकन त के मेला भएर हौ। त्यही भएर म चाहिँ जेरी किन्दैछु। मेलामा फिरफिरे नघुमेको त फेरि के मजा भएर नि। आहा, ठ्याक्कै 30 रुपियाँ गोटा नि, जोडीको 30 रुपियाँ होला हौ। जोडीको 25, जोडीको 50 अरे। भेना यहाँनिर आइसकेर देखाइदिइहाल्नु त हाम्रो भेनालाई। एकदम ठिक छ भेना नि। भेना जहिले भेट हुन्छ, जहिले सालो गर्छ, भेनाको तर्फबाट यो किनिदिनु। खै तताहरू भाग्यमानी ज्ञानी हुनु। ए तता भेट भएको छ, हिँड्ने गरे। यहाँ मेलामा भेट भयो, खुसी लाग्यो। हामी चाहिँ अघि अझै अलिकति सर्टकटमा गयौँ र है, छिटै भयो, नत्र हामी त यतिखेरै हुन्छ होला। पछाडि अझै लाइन त धेरै नै भक्तजनहरूको लाइन देखिरहेको छ। यताबाट त निस्किनु हुन्न होला है सायद, उताबाट निस्किने ठाउँ चाहिँ हो है। अझै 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 भिडै नै छ, देख्न सक्नुहुन्छ पछाडि। के कस्तो रहेछ बाहिर तपाईँहरूलाई म देखाउँछु।
गरिदिनु होला।
यहाँनिर चाहिँ होइन अब केटाकेटीहरूले खेल्ने रमाउने रोटेपिङहरू धेरै थोक रहेछ। म त्यतातिर आएको छु। सय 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 कारमा मोटु पातलुको कार खेलेको 100 रुपियाँ रे। त्यहाँनिर के भन्छ नाउ नाउ रहेछ, रोटेपिङ चलिरहेछ। मेलामा रोटेपिङ भन्यो भने त के मजा भएर नि। म को हो? भोलि पछि अलिक ठुलो भएपछि गर्छु भन्नु न। अब यहाँनिर हाम्रो प्यारेन्ट्स पनि आउनुभएको छ। यति राम्रो पूजा गर्न अनि मेला भर्न अझै पनि आइराख्नु भएको छ भने हामी चाहिँ फर्केको अब होइन सरिता म्याम?
यो डल कसरी सुन्दर डल रहेछ नि।
खोइ ए अन्त नि साँच्ची
के हातमा झुन्डाउँदै लानु?
प्लास्टिकमा प्याक गरिदिनुहुन्छ नि हौ, र हौ घाममा मात्रै। फाइनली मलाई यो डल मन पर्यो, त्यही भएर मैले यो डल किनेको छु। मेलामा आएपछि एक थोक न एक थोक किन्नु पर्यो भनेर क्या। बिचराहरूलाई हेर हेर किन यसरी झुन्ड्याइदिनु भएको होला। अहिले भने चाहिँ अब हामी मेलामा घुमेर के कस्तो रहेछ घुमिवरी है। अब डल पनि किनेको, डल लियोरी अब भने घरतर्फ फेरि हामी लागेको। ढिलो भइसकिसक्यो, 10 कति बज्यो हौ, 10 पो बज्न आँटिसकिसकेछ। अब भने हामी फर्किएको। ल सरिता म्याम, आजको यहाँ मन्दिर अनि मेला।
मलाई एकदमै रमाइलो लाग्यो।
हामी फर्केको। अब अघि आउन त मजा नै रमाइलो नै भएको थियो है। अब कतिखेर घर पुग्नु 10 बजेको घाममा। अब हामी छिटो छिटो गरेर जाम है। के गरी जानु घाममा भनेको यहाँनिर ठ्याक्कै हाम्रो छिमेकी यहाँनिर दाजुको सिटी सफारी भेट्यो। अब यही सिटी सफारी चढेर जाने यहाँनिर। अब होइन अलिक पर सर्नु सरिता म्याम, उहाँनिर दाजु त जेरी खाएको खाइ हुनुहुन्छ। लु जाम, के खो के
टोपी लगाइदिउँ ल, टोपी लगाइदिउँ।
अर्को मान्छे चाहिँ ए छोरी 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 नै भन्नुपर्छ।
त्यहाँबाट दुःख गर्नु होला है।
घर पनि आयौँ।
नभन यो।
म दिइहाल्छु नि हौ तपाईँलाई, के को हौ, अचम्मै छ।
आज मेलाको
लु सर, लु अब फ्रीमा आइपुग्यो है। ल दाजुलाई धेरै धेरै धन्यवाद। लु देव दिदी घर चाहिँ ऊ त्यहाँनिर छ ऊ।
ल बाई।
ल राम्रोसँग जानु, दुई पाइला छ, राम्रोसँग पुर्याइदिनु। आउनु न। साथीहरू, अहिले भने चाहिँ हामी घर आइसके। सरिता म्याम उहाँ डल देखाउँदै हुन्छ। ल आउनु न सरिता म्याम, एकैछिन बसेर जानु। इटहरीको भाटभटेनीको जस्ट पछाडिपट्टिमा रहेको जब्दी माईमा एकदम मागेको कुराहरू पुग्छ र विश्वास पनि छ। मलाई पनि मैले मागेको चिज पनि पुग्यो र मैले परेवा उडाएर पनि आइसकिसकेँ। अनि मेला भरेर जेरी किनेर यानि जुलबी किनेर पनि आइसकिसकेँ। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो? मेलामा गएको, यो चाहिँ वैशाख 8 गते लाग्ने मेला, फर्स्ट टाइम वैशाखको फर्स्ट मेला हो मेरो चाहिँ। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो? आशा छ तपाईँहरूले पनि रमाइलो गर्नुभयो होला। र यो मेरो भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै, मेरो भिडियो सुरुचोटि हेरिराख्नु भएको छ भनेदेखि सब्सक्राइबको साथै बेल आइकन बटन पनि दबाउन नबिर्सिनुहोला भन्दै आजको भिडियो यहीँनिर समाप्त गर्दछु। हस्त नमस्कार।